आज भाग्य न्यौपाने कहाँ जाँदैछन् त, कसलाई सहयोग गर्दैछन् त, थोरै समय झिकेर यो भिडियो हेरिदिनु होला।
बिहान 6 बजे हस्पिटलमा पुर्याएर 12 बजे ल्याउँछु, 4 घन्टा डायलाइसिस गराएर।
यो 9 वर्षमा तपाईँ 1000-1200 चोटि हस्पिटल पुग्नुभयो?
हजुर, एकदमै गाह्रो। हेर्नु सक्नुहुन्छ हजुरहरूले, यहाँ एकदमै ठुलो भइरहेछ, फिस्टुला पनि बढिरहेछ।
यो अपरेसन
यो
देखाउनु त।
गर्नुपर्छ भनेको छ धेरै।
अपरेसन गर्नुपर्छ भन्नुभएछ डक्टरले है।
हजुर।
एकदमै गाह्रो। अस्ति न्युमोनिया भएर हामी 16 दिनसम्म हस्पिटलमै बस्यौँ, एकदमै गाह्रो भएर।
यो धेरै।
हजुरहरूले हेर्नु सक्नुहुन्छ, यस्तो अवस्था छ, हेर्नुहोस्।
ओहो, मेरो क्यामेरा छेउमा ल्याएर देखाउँछु उहाँलाई चाहिँ। यो
फिस्टुला भएर एकदमै गाह्रो।
जब शरीरमा ठुलो रोग लाग्छ नि तब नेपालीहरूलाई ठुलो समस्या पर्छ। घर जग्गा जमिन बेच्दा पनि उपचार गर्न सकिँदैन। हो, आज त्यस्तै एउटा बिजोग कथालाई म देखाउँदैछु। सानो छोरा स्कुल छोडेर कमाउन घर बनाउने काम गर्न जान्छन् र घरमा रहेका बुवाको उपचारको लागि पैसा सङ्कलन गर्छन्। 80,000 छ। अनिता मोक्तान दिदी उहाँहरूको समूहले पठाउनु भएको छ। भाइ के भन्नुहुन्छ हजुरले चाहिँ?
हजुर चाहिँ उहाँहरूलाई चाहिँ सबैजनालाई धन्यवाद भन्न चाहन्छु र सबै हामी जस्तो सबै बिरामी दुखी बिरामीहरूलाई चाहिँ सपोर्ट गर्दै जानु भन्न चाहन्छु अझै।
यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्। नमस्कार, म भाग्य न्यौपाने। तात्तातो खबर हेर्नुहुने दर्शकहरू सामु हातमा सेनिटाइजर बोकेर मास्क लगाएर आफूलाई सुरक्षित बनाएर एकजना पीडित उहाँहरू समस्यामा हुनुहुन्छ, उहाँहरूलाई अहिले आर्थिक समस्याको अत्यन्तै जरुरत छ भनेर सुनिसकेपछि उहाँहरूलाई केही आर्थिक सपोर्ट गर्न आज म आएको छु। र संसारभर कोरोना भाइरसको ठुलो सङ्क्रमण छ, हामी सबै त्रसित छौँ, सुरक्षित बस्न जरुरी छ। यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, कहीँ कतै बाहिर जाँदै हुनुहुन्छ भने मास्क अनिवार्य लाउनु होला। धेरै असर गरेको छ भने विभिन्न रोगले ग्रसित रहनुभएको उहाँहरूको जीवनमा त्यत्तिकै त समस्या छाइरहेको छ र यो कोरोना भाइरसको कारणले अर्को ठुलो समस्या आइपरेको छ र उहाँहरूलाई भेटेर थोरै आर्थिक सपोर्ट गर्न आज म आएको छु। र अमेरिकामा रहनुभएको अनिता मोक्तान दिदी, जो उहाँहरूको समूहले चाहिँ विष्णुमाया लो बहिनी, जो बाबा आमा दुवैजना क्यान्सर भएको भनेर हामीले भिडियो हाल्यौँ, बहिनीको लागि सपोर्ट 40-45 लाखभन्दा धेरै गरिदिनु भयो संसारभर रहनुभएको नेपाली, र उहाँ बहिनीकै लागि उठाएको रकम तर बहिनीलाई पुगिसकेपछि चाहिँ अब अरू कुनै पीडितलाई दिनुपर्छ है भाग्य भाइ भनेर उहाँहरूको समूहले भन्नुभयो। हामीले पनि उहाँहरूलाई आवश्यकता छ भनेर यो रकमलाई लिएर यो समस्याको बेलामा उहाँहरूको घरसम्म आएको छौँ र थोरै कुराकानी अलिकति म टाढै बसेर गर्नेछु। र दुवैजनालाई नमस्कार है त। बिमारी हजुर है भएको चाहिँ के भएको हजुरलाई भनिदिनुहोस् त।
हजुर, मेरो किडनी फेल भएको हो।
कति वर्ष भयो?
अहिले 9 वर्ष हो।
9 वर्ष भयो है।
हजुर
9 वर्षदेखि उपचार गर्नुभयो, किन ट्रान्सप्लान्ट चाहिँ गर्नु भएन?
हजुर। ट्रान्सप्लान्ट गर्न धेरै ट्राई गरिसकेँ, लास्टमा क्रस म्याचमा पोजिटिभ यस्तै यस्तै आएर ऊ भइरहेको छ, धेरै पैसाहरू गइसक्यो।
हजुर, पैसाहरू पनि गयो। कहाँ हो दिदी हजुरहरूको घर चाहिँ?
घर मेरो सर्लाही हो है।
हजुर
अनि यहाँ हस्बेन्डको लागि चाहिँ म अब डायलिसिस गर्दैछ। 9 वर्ष बिरामी भएको 9 वर्ष भयो, डायलिसिस गरेको 8 वर्ष भयो।
हजुर
हप्तामा 3 चोटि डायलिसिसमा लगिरहेको छु, शुक्रबार मङ्गलबार बिहानमा।
हजुर।
बिहान 6 बजे हस्पिटलमा पुर्याएर 12 बजे ल्याउँछु, 4 घन्टा डायलिसिस गराएर।
यो 9 वर्षमा तपाईँ 1000-1200 चोटि हस्पिटल पुग्नुभयो?
हजुर, एकदमै गाह्रो। हेर्नु सक्नुहुन्छ हजुरहरूले, यहाँ एकदमै ठुलो भइरहेछ, फिस्टुला पनि बढिरहेछ।
यो अपरेसन
यो
देखाउनु त।
गर्नुपर्छ भनेको छ धेरै।
अपरेसन गर्नुपर्छ भन्नुभएछ डक्टरले है।
हजुर।
एकदमै गाह्रो। अस्ति न्युमोनिया भएर हामी 16 दिनसम्म हस्पिटलमै बस्यौँ, एकदमै गाह्रो भएर।
यो धेरै।
हजुरहरूले हेर्नु सक्नुहुन्छ, यस्तो अवस्था छ, हेर्नुहोस्।
ओहो, मेरो क्यामेरा छेउमा ल्याएर देखाउँछु उहाँलाई चाहिँ। यो
फिस्टुला भएर एकदमै गाह्रो भइरहेछ। डायलिसिस,
डायलिसिस गर्दा है
हजुर, यो अपरेसन गरेन भने ब्लक भएर मर्न पनि सक्छ भन्ने।
हजुर डायलिसिस गरिरहेछ। डक्टरले अपरेसन गर्नुपर्छ भन्नुभयो। अपरेसन गर्नको लागि हामीलाई रकम पनि नपुगिरहेछ, त्यही भएर रकम नजुटेर यस्तो गाह्रो भएर बसिरहनु भएको।
कहाँ हो दिदी हजुरहरूको घर चाहिँ?
सर्लाही हो हाम्रो।
सर्लाही हो है।
हजुर सर्लाही।
बिमारीको नाम, तपाईँको नाम चाहिँ के हो?
मेरो नाम सम्झना लामा हो, बिरामीको नाम नरबहादुर तामाङ हो।
नरबहादुर तामाङ है।
हजुर, हेर्नु यस्तो अवस्था भएर बस्नु परेछ डक्टर।
कतिको गाह्रो थियो? अहिले त लकडाउन छ, तपाईँहरू समस्यामा हुनुहुन्छ होला।
अहिले गाह्रो भन्दा पनि कस्तो भनेदेखि अब पहिलादेखि नै गाह्रै छ हामीलाई त होइन।
अब सानो पसल गरेर खाने है,
हजुर
अब यो सानो पसल छ यो, त्यो पनि स्कुलको गेट खोलिदियो भने अलिअलि चल्छ 200-400को, त्यसैले पेट पालिरहेको थियो।
हजुर।
अनि बच्चाहरू छ,
अहिले त्यो पनि अब स्कुलको गेट पनि नखोलेर अनि
तपाईँहरूलाई अहिलेको चाहिँ समस्या कतिको छ?
अहिले अब धेरै समस्या छ। अब हामीलाई अहिले हामीले वडा कार्यालयबाट नै उ गरेर अध्यक्षलाई भनेर एम्बुलेन्सबाट उ गरिदिएछ।
गाह्रो भइरहेछ। एम्बुलेन्समा मिलाइदिनु भएको छ। एम्बुलेन्समा कहिले लगिदिनुहुन्छ। हिजो चाहिँ ब्याट्री खोइ डाउन भयो कि के भयो भन्नुभयो, अनि आफूले पैसा तिरेर आयो।
हजुर।
त्यही 2-4 हजार पैसा खर्च बच्चाले ज्यामी काम गरेर ल्याएको थियो, त्यही पैसा राखेको थियो, त्यही पैसाले जाँदा नि 1200 आउँदा नि 1200।
16 वर्षको छोरा छ, त्यही छोरा अब यही स्कुलमा पढ्दै थियो।
हजुर।
अहिले अब यो खर्चको कारणले गर्दाखेरि छोरा पनि अलिक पढ्नमा समस्या भइरहेछ।
अनि तपाईँको छोरा चाहिँ के काम गर्नुहुन्छ?
हजुर, ज्यामी काम।
ज्यामी काम गर्नुहुन्छ, यस्तो भारी बोक्ने कामहरू, यस्तो भारी बोक्ने।
कस्तो ज्यामी के गर्ने? ए 16 वर्षको छोराले चाहिँ
हजुर, ऊ त्यहीँ छ ऊ छोरा मेरो।
हजुर, छोरा ऊ त्यो
ए बोलाउनु मिल्छ है उहाँ है?
आऊ बाबु। हजुर, यसैले ज्यामी काम गरेर ल्याउने, अलिअलि व्यापार हुन्छ, यही व्यापारबाटै चलेर।
भाइको नाम चाहिँ के हो?
निशान तामाङ।
बाबा बिमारी हुनुभएको चाहिँ कति भयो?
9 वर्ष भयो।
9 वर्ष भयो। तपाईँ चाहिँ पढ्नु पनि हुन्छ, काम पनि गर्नुहुन्छ?
हजुर हजुर।
कतिमा पढ्नुहुन्छ?
म 9मा पढेँ।
9मा। काम चाहिँ के गर्नुहुन्छ नि?
म यस्तै ज्यामी कामहरू।
ज्यामी कामहरू है।
हजुर
बाबा सानैमा बिमारी हुनुभयो, केही गर्नु भएन, सक्नु भएन भनेर तपाईँ गर्नुहुन्छ।
हजुर
अनि अहिले त तपाईँको पनि काम रोकिएको होला है।
हजुर हजुर।
स्कुल कतिखेर जानुहुन्छ, कतिखेर काम गर्नुहुन्छ नि?
स्कुल अब कुनै बेला मर्निङ टाइपमा, मर्निङ।
काम गर्नुहुन्छ।
हजुर
अहिले तपाईँहरूको परिवार चाहिँ जुन छोराले कमाएको पैसाले उपचार गर्नुभएको छ अहिले
हजुर।
हजुर, छोराको पैसाले नै काम उपचार।
चाहिँ है। जुन अमेरिकामा रहनुभएको अनिता दिदी र उहाँहरूका धेरैजना साथीहरू हुनुहुन्छ है। भाग्य भाइ त्यहाँ चाहिँ धेरै वर्ष भएछ उहाँ बिमारी हुनुभएको, उपचारको लागि आवश्यकता छ भनेर भनिसकेपछि चाहिँ दिदीले पठाएको रकम र दिदीका साथीहरूले पठाएको रकमलाई चाहिँ आज हामी तपाईँ सामु ल्याइदिएको छौँ है। यो लकडाउनले चाहिँ के कति असर गर्दो रहेछ तपाईँहरूलाई चाहिँ?
धेरै नै असर छ लकडाउनले। अब हाम्रो अलिअलि व्यापार हुन्थ्यो, व्यापार छैन।
हजुर
व्यापार नभएपछि कोठाभित्रै बस्नु पर्यो, हस्पिटल जानु
अहिले अब छोरा कमाउनु जान्थ्यो, अब यसो ज्यामी स्यामी काम गर्नु भए पनि त्यो पनि जान सकेको छैन है।
कमाउनु पाएको छैन,
हजुर,
त्यही भएर त्यो गाह्रै छ।
गाह्रो छ।
गाह्रै छ।
तपाईँको यो हात चाहिँ एकदमै डरमर्दो रहेछ है।
एकदमै यो डक्टरले भन्नुभएछ यो अपरेसन गर्नु,
हजुर, यो यहाँ ब्लक हुन्छ अरे, यो ब्लक भएपछि मर्छ भन्ने सम्भावना गरेको छ धेरै।
हजुर
यो अपरेसन गर्नु।
अनि चाँडोभन्दा चाँडो अपरेसन गर भन्ने कुराहरू गरे। अब के गर्नु पर्यो,
हुन्छ दिदी, यो रकम लिनु होला, यो सेनिटाइजर प्रयोग गर्नु होला है, भित्र फेरि असुरक्षित। अहिले त यो चाहिँ हातमा लिनु है, यो लिनु, अनि तपाईँ पनि लिनु त। यो चाहिँ बाहिर अब त्यो एटिएमबाट झिकेर ल्याएको पैसा होइन। जुन अमेरिकामा रहनुभएको अनिता मोक्तान दिदी र उहाँहरूको समूहले पठाउनु भएको रकम, अब यो लकडाउनको बेलामा उहाँहरू समस्या हुनुहुन्छ, यो लिनुहोस् त है। एकदमै आफ्नो सुरक्षित गर्नु होला है, आफू सुरक्षित बस्नु होला, आफै त बिमारी हुनुहुँदो रहेछ है, एकदमै ख्याल राख्नु होला। र भाइ अब एकदम राम्रो पढ्नु होला, समस्या रहेछ है। बाबाको लागि यो अमेरिकाबाट चाहिँ 80,000 छ, अनिता मोक्तान दिदी उहाँहरूको समूहले पठाउनु भएको छ। भाइ के भन्नुहुन्छ हजुरले चाहिँ?
हजुर चाहिँ उहाँहरूलाई चाहिँ सबैजनालाई धन्यवाद भन्न चाहन्छु र सबै हामी जस्तो सबै बिरामी दुखी बिरामीहरूलाई चाहिँ सपोर्ट गर्दै जानु भन्न चाहन्छु अझै।
तपाईँ अहिले यो लकडाउन भएपछि काम त सबै रोकिएको छ है,
हजुर हजुर हजुर।
के भन्न चाहनुहुन्छ हजुरहरू?
म चाहिँ के भन्न चाहन्छु भनेदेखि अब सकेसम्म देश विदेशमा भएका दाजुभाइ तथा दिदीबहिनी सबैले मलाई हेल्प गरिदिनु होला। म पनि अब पहिला पनि म पनि राम्रो हुँदाखेरि धेरैजनालाई मैले हेल्प गरेको होइन।
हजुर
अब यस्तै किडनी रोगीहरूलाई पनि मैले धेरै हेल्प गरेको छु होइन।
हजुर
अब मैले जमल नाचगान घरमा अब यो कौशल्या ठकुरीलाई यस्तै म जस्तै किडनी रोगी भएको देखेर धेरैवटासँग उ गरेर मैले पैसा उठाएर लगेर त्यहाँ उ गरेको छु।
हजुर हजुर
तर अचानक मलाई यस्तो म आफैलाई रोग लाग्यो होइन।
हजुर,
तर देश विदेशमा भएका दाजुभाइ दिदीबहिनीले मलाई सहयोग गर्दैछ र अझै पनि सहयोग गरेर मलाई बचाइदिनु होला।
के भन्न चाहनुहुन्छ? ल दिदी के भन्नुहुन्छ?
मेरो श्रीमानको लागि सहयोग गर्नुभयो, मैले भित्र हृदयबाट धन्यवाद भन्न चाहन्छु। अब दिदी दाइ दिदीहरूलाई भाइहरूलाई एकदमै सपोर्ट गरिदिनु भयो, खुसी लाग्यो। अब अझै पनि तपाईँहरूले सपोर्ट गरेर अझै पनि उपचार गर्न सकेको होस् भनेर यही भन्न चाहन्छु।
त्यही भन्न चाहनुहुन्छ। र संसारभर अहिले विशेष गरी समस्यै समस्या छ, सहयोग पठाउनु हुने सहयोगी दाताहरू नै अहिले समस्यामा हुनुहुन्छ।
हजुर,
अमेरिकाबाट आएको रकम आज मैले उहाँहरूको परिवार समस्यामा हुँदा यो समस्याभित्र चाहिँ केही न केही सपोर्ट गर्नुपर्छ, सुरक्षित बस्न जरुरी छ अहिले। विशेष गरी आफूले आफूलाई हेर्ने बेला हो, यो बेला घरभित्र बस्न जरुरी छ है, कोही पनि बाहिर नजानु होला। तर उहाँहरूको समस्या अत्यन्तै धेरै भएको कारणले उहाँहरू चाहिँ धेरै समस्यामा ग्रसित हुनुहुन्छ, ठुलो रोगबाट ग्रसित हुनुहुन्छ भनिसकेपछि चाहिँ हामीले उहाँहरूलाई यो रकम ल्याएर अहिले रोक्नुहुन्न, केही न केही भए पनि सपोर्ट गरिदिनुपर्छ भनेर उहाँहरूको लागि यो रकम बुझाउन आएको थियौँ। र सबै नेपालीलाई अनुरोध गर्न चाहन्छु, प्लिज सबै घरभित्र बस्दिनु होला, सुरक्षित बस्नु होला, घर बाहिर जाँदै नजानु होला।
र संसारभर तपाईँ कुन देशबाट हेर्दै हुनुहुन्छ यो भिडियो, तपाईँको ठाउँमा के कस्तो असर छ अहिलेको यो कोरोना भाइरस, यो सङ्क्रमणबाट, कोभिड-19बाट के कस्तो असर छ, नेपालको कुन ठाउँमा हुनुहुन्छ, यी सबै कुराहरू यहाँहरूले कमेन्ट गरिदिनु होला। र चाँडै सन्चो होस्, शीघ्र स्वास्थ्य लाभको कामना है। एकदम सेफ रहनु होला। एक त तपाईँलाई यसै त यो समस्या छ है, अर्को यो भाइरस सङ्क्रमणबाट बच्न चाहिँ घरभित्रै बस्नु होला है त। त्यही कारण म तपाईँ बसेकै ठाउँमा आएर तपाईँकै गेटमा भित्र पनि बसिनँ, म बाहिरै, किनभने तपाईँहरूलाई अब असुरक्षित भन्दा पनि हाम्रो काम सुरक्षित बनाउने हो है। त्यस कारणले एकदम सुरक्षित साथ बस्नु होला है त। हुन्छ,
धन्यवाद, धन्यवाद, तपाईँलाई पनि धेरै धेरै धन्यवाद सहयोग गर्नुभयो।
हुन्छ, धन्यवाद।
भिडियो हेर्नुहुन्थ्यो हाम्रो कुनै?
हजुर, भिडियो हेर्छु, एकदमै भिडियो हेरेर हजुरको भिडियोहरू धेरै नै सेयर गरिरहन्थ्यो, एकदमै हजुरले सहयोग गर्नुहुन्थ्यो नि।
हामी सधैँ हेर्छौँ।
म नि एकदमै गर्थेँ कि यार भाग्य भाइलाई भेट्नु पाए हुन्थ्यो भन्ने मात्रै सोच लाग्थ्यो कि, अनि हजुर भेट्नुभयो, एकदमै खुसी लाग्यो।
ए
हजुरहरूले हाम्रो यो सक्दो सहयोग गर्नुहोस् अनि यो भिडियोहरू हेरेर सक्दो सेयर गर्नुहुन्छ।
त्यही भन्न चाहनुहुन्छ है दिदी। हुन्छ, thank you so much सबैलाई है त। ल बाई बाई है त। अनिता लामा र उहाँहरूको समूहले उठाएको रकम भने विष्णुमाया लो बहिनीको लागि थियो र बहिनीलाई पुगिसकेपछि उहाँहरूले आधी पैसा यो परिवारलाई दिनु भन्नुभएको छ र आज हामी 80,000 हस्तान्तरण गर्दैछौँ र अर्को 80,000 उहाँहरूको चितवनमा रहेको एकजना अत्यन्तै दुःखद र पीडित बिमारीलाई हामी हस्तान्तरण गर्दैछौँ। हामी हरेक दिन कोही न कोही दुखीलाई सपोर्ट गर्दैछौँ। हेर्दै गर्नुहोला तात्तातो खबर। र आज यो भिडियो सबैले थोरै समय झिकेर हेरिदिनु होला। रोगको कारणले एउटा परिवारमा कतिसम्म दुःख हुन्छ यहाँहरूले यो भिडियो हेर्दा महसुस गर्न सक्नुहुनेछ। विशेष धन्यवाद अनिता लामा र उहाँहरूको 32 जना सबै साथीहरूलाई यति ठुलो रकम पठाएर यी रोइरहेको परिवारको लागि केही न केही भए पनि आँसु पुछिदिने काम गरिदिनु भएकोमा। भिडियो सबैले पुरा हेरिदिनु होला। यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।